काठमाडौँ महानगरपालिका 5 वडाको वडा अध्यक्ष वीरेन्द्र प्रजापति। यो दसैँ लगतै तिहार अगाडि कोजागत पूर्णिमाको भोलिपल्ट कहीँ नभएको जात्रा हाँडीगाउँमा पनि तपाईँले सुन्नु गरेको छ। तर अहिलेको टाइममा यो जात्रा कहीँ पनि हुँदैन, खालि हाँडीगाउँ मात्र हुने हो। यी जात्राका विषयमा चाहिँ के छ भन्दाखेरि अहिले जात्राको लागि रथहरू बनाउँदैछ, तयार हुँदैछ। आज राति चाहिँ, राति भन्नाले पनि अलि साँझ चाहिँ देउता निकाल्छ। अनि आज दिनभरि के अरे केही नखाइकन बस्नेहरू, व्रत बस्नेहरूले चाहिँ आज दर्शन गर्नुहुन्छ। अनि हाम्रो नेवारी भाषा म्हडाउ भन्छ, कुनै कुनै त्यो पनि गर्छ। यी कार्यक्रम सकिसकेपछि देउता चाहिँ राति जो जसले जिम्मा लियो खटनायके हुन्छ, हाम्रो खटनायकेलाई चाहिँ जिम्मा दिएको हुन्छ। खटनायके लगायत पुजारी, त्यो खट रथ बाँध्ने विभिन्न जातका थरका मानिसहरू छ, छुट्टै छुट्टै चाहिँ कसले के काम गर्ने, कसले के काम गर्ने ठ्याक्कै छुट्याइदिएको छ क्या हामीलाई। यी सबै मिलेर चाहिँ आज चाहिँ खट चाहिँ उठाउँछ। यो खट उठाइरहँदाखेरि सकेपछि भोलि बिहान चाहिँ जात्रा सुरु हुन्छ। पहिला पहिला चाहिँ के भन्थ्यो भन्दाखेरि हामीले सुन्नमा आएको राति नै बिहान हुँदाखेरि जात्रा सकिन्थ्यो भने अहिले चाहिँ अलिक चेन्ज भएको छ समय, होइन। अहिले चाहिँ 11-12 बजीतिर जात्रा खट उठाइन्छ। खट उठाइसकेपछि हाम्रो तिनवटा रथ हुन्छ यहाँ, ब्रह्म, विष्णु, महेश्वर भन्ने हुन्छ। ब्रह्म यहाँ ठट्टु टोलमा, अनि त्यसै गरी न्यालमा टोलमा विष्णु, अनि महेश्वर चाहिँ कोटाल टोलमा हुन्छ हाम्रो। यी तिनवटा खटहरू चाहिँ हामीले परम्परागत अनुसार हामीले पहिलादेखि जुन किसिमले चलिरहेको त्यो किसिमले नै हामीले जात्रा अहिले मनाउँदै आएका छौँ। कहीँ जात्राहरू बाजाहरू पनि कहीँ कहीँ लोप भएको सुन्नमा आएका छौँ। यी चाहिँ जात्रा र पर्वहरू लोप हुन नदिन अहिले काठमाडौँ महानगरपालिकाको 32 वटा मध्ये छुट्टै पहिचान भएको यो हाँडीगाउँ नरहदी भन्छौँ हामी, होइन। यो हाँडीगाउँलाई चाहिँ पूर्ण जीवन्त दिन हामी निर्वाचित भएर आइसकेपछि हामीले विभिन्न कार्यक्रमहरू पनि ल्याइरहेछौँ, होइन। त्यसकारण चाहिँ यो बाजा संरक्षण गर्नेदेखि लिएर बाजा सिकाउनेदेखि लिएर, होइन, यी कुराहरू हामीले गरेर आएको छौँ। र सँगसँगै अहिले के गरिरहेको छौँ, नयाँ पुस्तालाई चाहिँ जिम्मेवारी दिने हिसाबले अहिले हामीले यी बाजाको प्रशिक्षण, होइन, भाषाकै प्रशिक्षण दिइरहेछौँ। हामी त नेवारी हो, नेवारी भाषामा कहिले घरमा बोल्दैन कि, यी कुराहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। सँगसँगै पाती पौवा सम्पदाहरू संरक्षण गर्नेतिर हामी लागेका छौँ। अब मुख्यतः भोलिको जात्राको लागि के गरिरहेको छौँ भन्दाखेरि अहिले मान्छेहरूले पहिला पहिला उखानमा चाहिँ वर्णन गर्ने, कहीँ नभएको जात्राको हाँडीगाउँ भन्ने कि, होइन, हाँसोको रूपमा उडाइन्थ्यो भने।